सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर ठिक गर्नुभयो, तर प्रधानमन्त्री बालेन्द्र शाहले पनि सर्वदलीय बैठक बोलाउनुपर्छ। प्रधानमन्त्रीको दायित्व हो देश सङ्कटको बेलामा, देशमा सङ्कट आइपरेको बेलामा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर सबै पक्षलाई राखेर अब सामाजिक एकता र सद्भावको लागि को चाहना छ सामाजिक सद्भाव, एकता, धार्मिक सहिष्णुता र हामी सबै संयम बन्नुपर्छ। मेरो आग्रह छ सुनसरीवासीलाई, सुनसरी भनेको राजनीतिक कुरा गर्ने हो भने क्रान्ति भूमि पनि हो। त्यहाँबाट धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व पनि गर्नुभएको ठाउँ हो। सुनसरी भनेको एकता, सद्भाव र सहकार्य गरेर यो देशको नेतृत्व गरेको जिल्ला पनि हो। त्यसैले सुनसरीवासी संयमता अपनाउन तयार छन्। सुनसरीवासी द्वन्द्व चाहँदैनन्, सुनसरीवासी हिंसा चाहँदैनन्, सुनसरीवासी सद्भाव चाहन्छन्, एकता मेलमिलाप चाहन्छन्। त्यसैले म सबैलाई भन्न चाहन्छु, आज 3 करोड नेपाली जनता यो देशमा एकता चाहन्छ, राष्ट्रिय एकता चाहन्छन्, सद्भाव चाहन्छन्, मेलमिलाप चाहन्छन्, विकास चाहन्छन्, समृद्धि चाहन्छन्। सबै नागरिक मिलेर बसेको देश नेपाल हो। नेपाल भनेको बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। नेपाल भनेको विविधताको देश हो। नेपाल यस्तो एउटा देश हो, साँच्चीकै पनि विश्वका नागरिकहरूले पनि नेपाल भनेको शान्तिको लागि, नेपाल भनेको सहकार्य मेलमिलाप एकताको लागि अनुपम देश हो भनेर भन्छन् सबैले। विश्वका नागरिकहरूले पनि नेपाल यस्तो एउटा सुन्दर देश हो। त्यसैले यो देशमा अहिले द्वन्द्व होइन। यो देशमा म सबै नागरिकलाई भन्न चाहन्छु, आज यहाँ धर्मगुरुहरू हुनुहुन्छ, आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, रामचन्द्र अधिकारी जस्तो यो देशको धर्म संस्कृति रक्षाको लागि काम गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। सबै धर्मको आफ्नै किसिमको महत्त्व छ, म धर्मतिर जान चाहन्न। यो देश भनेको हाम्रो देश नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, मैले भनिसकेँ। त्यसैले म धर्मको बारेमा, एउटा व्यक्तिको बारेमा होइन, समग्र देशको अहिलेको बारेमा म बोल्न चाहन्छु। देशलाई खाँचो छ एकताको, देशलाई खाँचो छ सहकार्यको, देशलाई खाँचो छ राष्ट्रिय सहमतिको, देशलाई खाँचो छ सामाजिक सद्भावको। त्यसैले हामी सबै अहिले गम्भीर हुनुपर्छ, हामी सबै नागरिक गम्भीर हुनुपर्छ। माइतीघर मण्डेलामा हामी छौँ। माइतीघर मण्डेलामा धेरै पीडित साथीहरू हुनुहुन्छ, धेरै एजेन्डा बोकेर आएका साथीहरू हुनुहुन्छ। माइतीघर मण्डेला भनेको यस्तो एउटा ठाउँ हो, हाम्रो देशमा जेनजी आन्दोलन यहीँबाट सुरु भएर यो देशको नयाँ नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बालेन शाहको नेतृत्वको सरकार आज 4 महिना भयो बनेको। माइतीघर मण्डेलाको महत्त्वपूर्ण भूमिका छ है, यसलाई नजरअन्दाज कसैले गर्न सक्दैन। जेनजी आन्दोलन यहीँबाट सुरु भएको हो। जेनजीहरूको माग पुरा हुनुपर्छ, हरेक पीडितहरूको माग पुरा हुनुपर्छ, सरकारी पीडितको माग पुरा हुनुपर्छ, लघुवित्त पीडितको माग पुरा हुनुपर्छ, मिटर ब्याज पीडितको माग पुरा हुनुपर्छ, सबैको माग पुरा हुनुपर्छ, गरिब न्यूनका असहाय जनताको माग पुरा हुनुपर्छ। हामी स्वतन्त्र नागरिक अभियान देशमा विकास चाहन्छ, समृद्धि चाहन्छ, एक आपसमा मेलमिलाप चाहन्छ, सद्भाव चाहन्छ, धार्मिक सहिष्णुता चाहन्छ र सबै नेपाली मिलेर बसेको नेपाल र नेपालीको एकता चाहन्छ। त्यसैले आज हामी माइतीघर मण्डेलाबाट सरकारलाई भन्न चाहन्छौँ, प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्न चाहन्छौँ, गृहमन्त्रीलाई भन्न चाहन्छौँ, आज मन्त्री परिषदको बैठकले सुनसरीमा एकजना होनहार युवाको जसरी हत्या भयो उहाँलाई शहीद घोषणा गर्नै पर्छ, नेतालाई शहीद घोषणा गर्नै पर्छ, क्षतिपूर्ति दिनै पर्छ। त्यो हाम्रो माग हो, नेपाली जनताको माग हो। त्यसमा सरकारले आजैको क्याबिनेटबाट नेताजीलाई शहीद घोषणा गरेर क्षतिपूर्ति दिएर शान्ति र सद्भावको लागि एउटा अभियान सरकारले सुरु गर्नुपर्छ। अहिले देशले, जनताले शान्ति र सद्भाव खोजेको छ। हामी सबैको त्यो सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि हो। देश सङ्कटमा परेको बेला सबै नागरिक एक हुनुपर्छ, सबै पोलिटिकल पार्टी एक हुनुपर्छ, सबै तह तबका एक हुनुपर्छ, देश एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। त्यसैले राष्ट्रिय एकता आजको आवश्यकता हो। मैले भनेको छु, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर ठिक गर्नुभयो, तर प्रधानमन्त्री बालेन्द्र शाहले पनि सर्वदलीय बैठक बोलाउनुपर्छ। प्रधानमन्त्रीको दायित्व हो देश सङ्कटको बेलामा, देशमा सङ्कट आइपरेको बेलामा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर सबै पक्षलाई राखेर अब।
अभियान सुरु गर्नुपर्छ। गाउँ गाउँबाट नागरिकहरूको बिचको एकता आजको आवश्यकता हो। स्वतन्त्र नागरिक अभियान अब गाउँ गाउँमा जाँदैछ, स्वतन्त्र जिल्लामा जान्छौँ हामी, सातवटै प्रदेशमा जान्छौँ हामी र जनता जनतालाई हामी एक बनाउँछौँ। जनता जनता बिचको प्रेम, सद्भाव र एकता आजको आवश्यकता हो। जनतालाई हामी एक हिक्का बनाउँछौँ। जनताको मागहरू, जनताका समस्याहरू पुरा गराउन पनि हामी दबाब दिन्छौँ। त्यो आजको आवश्यकता हो। त्यसैले सबभन्दा ठुलो कुरो जनता हो। जनता जनता एक भयो भने देशमा कसैको केही लाग्दैन, केही चल्दैन। त्यसैले जनता जनता बिचको एकता आजको आवश्यकता हो। म सबै नागरिकलाई भन्न चाहन्छु, अब तपाईँहरू एक भएर देशको समग्र विकासमा लागौँ, देशलाई बचाऊ। यो देशको राष्ट्रिय एकता र मेलमिलापको बाटोमा आजको युवा पुस्ताले पनि त्यतातिर आफूलाई केन्द्रित गर्नुको विकल्प छैन। सबै युवाहरूले रोजगारी खोजेका छन्, सबै युवाहरूले न्याय खोजेका छन्। आज हरेक तर तबकामा असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई सम्बोधन गर्न प्रधानमन्त्री तयार हुनुपर्छ। प्रधानमन्त्रीलाई साथ दिन हामी तयार छौँ। पहिला प्रधानमन्त्री तयार हुनु पर्यो। प्रधानमन्त्रीले सबै जनताको समस्या समाधान गर्नु पर्यो। प्रधानमन्त्रीले जनतालाई खुसी राख्नु पर्यो। सामाजिक सद्भाव खलबलिन दिनु भएन। म आज सबै जनतालाई साक्षी राखेर भन्न चाहन्छु, माइतीघर मण्डलाबाट हामी सुनसरी पनि जान्छौँ, जहाँ घटना घट्यो त्यहाँ जान्छौँ, त्यहाँको जनतासँग बसेर अन्तर्क्रिया गर्छौँ। म भोलि नै सुनसरी जाँदैछु। सुनसरी किन भन्दाखेरि सुनसरीका जनताको समस्या बुझ्नुपर्छ। त्यहाँको जनता पीडामा छन्, त्यहाँको जनता त्रासमा छन्, त्यहाँको जनता मेलमिलाप चाहन्छन्, त्यहाँको जनता सद्भाव चाहन्छन्, त्यहाँको जनता सामाजिक सद्भाव र धार्मिक सहिष्णुता चाहन्छ। त्यसको लागि हामी जनता जनता बिचको एकता चाहन्छौँ। अब त्यसैले सबै दलले अब राष्ट्रिय एकता र मेलमिलापमा जानुपर्छ। सबै दल एक हुनुपर्छ। राष्ट्र सङ्कटमा परेको बेलामा अहिले एकले अर्कालाई गाली गरेर, आलोचना गरेर समय खेर नफालौँ। अहिले बृहत एकता आजको आवश्यकता हो देशमा। सबै शक्तिलाई एक बनाउने, सबै शक्तिलाई मिलाउने, सबै जनताको आवाज सुन्ने, जनताको कुरा सुनेर निर्णय गर्ने दूरदर्शी राजनेता देशलाई चाहिएको छ। सबैको कुरा सुन्ने, सबैसँग सहकार्य गर्ने, मेलमिलाप गर्ने र राष्ट्रिय एकता कायम गर्ने देशमा आजको आवश्यकता। देशले खोजेको आज के हो? सद्भाव हो, माया हो, प्रेम हो, स्नेह हो, गरिब निमुखा जनतालाई न्याय हो, सम्पन्न नेपाल हो। आज हामीले राष्ट्रिय एजेन्डा तय गर्दाखेरि पहिला गाउँघरका निमुखा जनताको समस्याबाट, किसानको समस्याबाट हामी अगाडि बढ्नुपर्छ। त्यसैले स्वतन्त्र नागरिक अभियानले आज धेरै कुरा गर्न आएको